एभ्रिवान, अहिले चाहिँ हामी छौँ सिक्किम गान्तोकमा। अनि आज चाहिँ हामी यही वरिपरिको प्लेसेसहरू एक्सप्लोर गर्नेछौँ। सो भिडियो हेर्दै जानुहोस् होला।
हामी चाहिँ छौँ अहिले बार्तम वाटरफल्समा। यहाँनिर चाहिँ ट्रेडिसनल वेयरहरू पनि गर्नु पाउँदो रहेछ हो।
अहिले हाम्रो सेकेन्ड पोइन्टमा आएको छु। फर्स्ट पोइन्ट हामीले घुमिसक्यो हो। यो चाहिँ हाम्रो सेकेन्ड पोइन्ट हो।
तपाईँहरूलाई हेरेर भन्छु कि कस्तो छ भनेर।
तपाईँहरूलाई पनि देखाउँछौँ हामी। हामी चाहिँ अहिले यहाँनिर गुम्बा पनि घुमिसक्यौँ होइन। अनि भित्र चाहिँ कस्तो दामी रहेछ कि एकदम मजाले। हुनु त गुम्बा मन्दिरहरू राम्रै नै हुन्छ, तर पनि भित्र एकदम पिसफुल होइन, अनि मजाको रहेछ कि। तर तपाईँहरूलाई चाहिँ म देखाउन सकिनँ, किनभने त्यहाँ चाहिँ फोटोग्राफीहरू अलाउड थिएन नि त, अनि देखाउन सकिनँ मैले चाहिँ। तर पनि यहाँबाट यसो तपाईँहरूलाई बाहिरको भ्यू देखाउँछु ल। एकदमै शान्ति, एकदम पिसफुल रहेछ। हामी चाहिँ यहाँभित्र गएर पनि आइसक्यौँ होइन। यहाँबाट चाहिँ हेर्नुहोस् न, यस्तो दामी भ्यू देखिरहेछ हो। घाम पनि लागिरहेछ आज चाहिँ अब, त्यही कारण घमाइलो दिन एकदम रमाइलो नै भइरहेको छ।
हामी चाहिँ थर्ड उयोमा आएको छौँ, थर्ड भ्यू पोइन्ट।
भ्यू पोइन्ट हो। हामी चाहिँ अहिले टाँसी भ्यू पोइन्टमा छौँ। अब अझै घुम्नु छ हामी, टोटल आज 10वटा पोइन्ट घुम्नु छ नि।
हामीले भर्खर तिनवटा मात्रै कभर गरिसक्यौँ। अझै छ सातवटा।
माथिबाट चाहिँ अब कस्तो भ्यू देख्छ तपाईँहरूलाई देखाउँछु। हामी चाहिँ यहाँनिर यसो घुमिसक्यौँ होइन, यस्तो खासै भ्यू चाहिँ केही पनि देख्दैन रहेछ है मम्मी?
ठिकैको।
मतलब हामीहरूले चाहिँ अब देखिरहेर चाहिँ त्यस्तो अब वास्ता नलागेको है।
मधेसबाट आउनेलाई मात्रै यहाँनिर वाउ हो।
अनि किनभने अब पहाड पहाड देख्दाखेरि हुनु चाहिँ राम्रो भ्यू देख्दो रहेछ, तर पनि अब हामीले चाहिँ डेली देखिराखेको भ्यूहरू देखिँदो रहेछ नि त यहाँबाट चाहिँ। तर पनि राम्रै छ भ्यू।
चाहिँ एउटा भ्यू हो।
हजुर, भ्यू पोइन्ट। तर अब मैले चाहिँ पुरा राम्रो अर्कै सोचेर आएको थिएँ नि त हो, अनि चाहिँ त्योभन्दा चाहिँ अलिकति कम्ती भनौँ, तर पनि not bad.
र पनि
यहाँनिर चाहिँ हामीले चाहिँ फ्रुट स्यालेड खायौँ, अनि यसको साथमा चाहिँ खायौँ पकौडा, जुन चाहिँ एकदम दामी थियो, एकदम टेस्टी। टाँसी भ्यू पोइन्टको पछि चाहिँ हामी गयौँ लासा फल्समा। अनि यहाँनिर एकदमै दामी रहेछ होइन एकदम। तर यहाँनिर चाहिँ म्युजिक बजिरहेको कारणले चाहिँ मैले यहाँको र साउन्डसँग चाहिँ लाउनु पाइनँ। अनि यहाँनिर चाहिँ जिप लाइन पनि हुँदो रहेछ, सर्ट भए पनि एक्सपिरियन्स गर्नु पाउने। अनि यहाँ चाहिँ हामी सबैजनाले गऱ्यौँ, म, बहिनीहरूले।
मैले चाहिँ फर्स्ट टाइम जिप लाइन गरेको नि त, अनि पहिला चाहिँ मलाई डर लाग्थ्यो, तर मैले योपालि चाहिँ ट्राई गरेँ अनि मलाई मजा आयो पुरा।
हेलो गाइज, दार्जिलिङमा मात्रै जाम हुन्छ होला भनेर सोचेको थियो, सिक्किममा पनि हुँदो रहेछ जाम। जाम भएर चाहिँ हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ भ्यू पोइन्टहरू घुम्नको लागि।
हामी चाहिँ अहिले आइपुग्यौँ गणेश टक।
मन्दिर दर्शन गरिसकेपछि मोमो खायौँ अनि हामी हनुमान टकतिर लाग्यौँ।
अघि चाहिँ हामी गणेश टक गएर आयौँ, अब चाहिँ हामी हनुमान टक
जाँदैछौँ।
आइपुग्यौँ यहाँनिर चाहिँ। अब चाहिँ यहाँ भर्खर हामी गाडीबाट उत्रेको, अब चाहिँ हामी गएको, तपाईँहरूलाई पनि देखाउँछु कस्तो छ भनेर है। यहाँ पर पार्क गरेर आएको गाडी। अनि यो मन्दिरको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि, जब चाहिँ हनुमानजीले चाहिँ सञ्जीवनी बुट्टी लिएर आउँदाखेरि चाहिँ द्रोणागिरी पर्वतलाई चाहिँ यो ठाउँमा राखेर चाहिँ बिसाउनु भएको रहेछ कि। अनि चाहिँ यहाँनिर चाहिँ त्यही ठाउँमा चाहिँ हनुमानजीको चाहिँ मन्दिर स्थापना गरिएको रहेछ है। त्यहाँ हिस्ट्री पढ्दा चाहिँ यति जानकारी पाएको नि।
यतिखेर चाहिँ हामी मन्दिर दर्शन गर्न जाँदैछौँ, हनुमान टक जाँदैछौँ अहिले चाहिँ हामी। अनि चाहिँ हामी चाहिँ योसँग सिक्स पोइन्ट मात्रै गयौँ होइन, किनभने अरू ठाउँ चाहिँ हामीलाई जान पनि मन लागेन। खास चाहिँ 10वटा पोइन्ट जाने भनेको थियौँ नि त, तर यतिमै हामी चाहिँ नजाने भनेर चाहिँ गऱ्यौँ। अनि चाहिँ मन्दिरभित्र पसिसक्यौँ। मन्दिरको कस्तो छ के छ भनेर त अब तपाईँहरूलाई भनिरहनु पर्दैन है। मन्दिर त्यसै पनि शान्त हुन्छ, भजन बजिरहेको, घन्टी बजिरहेको, एकदम शान्त माहौल। अनि दर्शन गरिसक्यौँ। अनि चाहिँ चिया पिएर हामी चाहिँ ब्युटिफुल भ्यू हेर्दै हेर्दै आफ्नो घरतिर लाग्यौँ, घरभन्दा पनि रुमतर्फ। अनि हामी सबैले पुरा इन्जोय गरे, एकदम मजा आयो होइन। अनि इभिनिङ टाइममा चाहिँ हामीले एमजी मार्ग पनि घुम्यौँ अनि एकदमै ब्युटिफुल थियो। म चाहिँ फर्स्ट टाइमै भिजिट गरेकोले होला मलाई चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ आउने इच्छा थियो, त्यो पनि पुरा भयो। अनि overall it was a nice day। अनि हामी सबैजनालाई पुरा मजा आयो।
हाई गाइस, एमजी मार्ग चाहिँ यस्तो रहेछ, हेरिहाल्नु।
हामीलाई चाहिँ मजा आउँदैछ है।
अहिले भने चाहिँ हामी रुममा पनि आइपुगिसकेको छौँ है। अनि आजको दिन चाहिँ एकदमै राम्रो रह्यो। यस्तो घुम्ने बेसी प्लान त थिएन, तर यहाँ आएपछि अचानक प्लान भयो अनि हामी घुम्यौँ पनि, मजा पनि आयो। यता चाहिँ हाम्रो बहिनीहरू छ हो, यो भर्खर आएको है पप्पी। ल कति क्युट।
कस्तो फ्रेन्डली खालको।
खै
रहेछ।
ओइ कपाल अम्मोइ
कपाल पनि बहिनी रहेछ है, के होला है कपाल बाँधेको देख्दा।
होला।
के होला है नि उसको नाम चाहिँ? वाउ कति क्युट। दिनभरिको गलेकोहरू पनि केही उयो मेट्यो है आमा होइन।
यो यास बस्छ होला नि त अरू बेला। ओ मेरो फोन चाहिँ
अब तिमीहरू भन न आज तिमीहरूलाई सबैभन्दा मतलब कस्तो भयो तिमीहरूको एक्सपिरियन्स भन त सर्ट एन्ड स्विटमा।
हामीलाई मजा चाहिँ कस्तो मन पर्यो होइन आज सबै एकदमै।
मजा आयो। हामीले आज फर्स्ट टाइम उयो, मैले फर्स्ट टाइम जिप लाइन पनि गरेँ होइन।
हामीले पनि त अरे।
I mean तपाईँको त अलिकति फर्स्ट टाइम थिएन, मेरो चाहिँ फर्स्ट टाइम थियो।
ए हो, मेरो सेकेन्ड टाइम हो।
अन्तखेरि मजा आयो, लाइक मजा आउँदो रहेछ है।
मजा आउँदो रहेछ होइन, मजा आयो। मेरो सेकेन्ड टाइम थियो जिप लाइन होइन, र पनि हेभी मजा आयो।
मेरो चाहिँ फर्स्ट टाइम थियो, अन्त मजा आयो। फर्स्ट चाहिँ प्रसिकाले गर्नुभयो, गर्यो, प्रसिकाले गर्यो, त्यहाँदेखि चाहिँ मैले गरेँ।
गाइस तिमीहरू सबैले ए मेरो फोटोमा चाहिँ यति यो मफलर चाहिँ देख्नै छौ।
मैले पनि गरेँ, मलाई पनि मजा आयो।
म चाहिँ यस्तो जाडो भएको सबलाई गरम भएर। यो चाहिँ हाम्रो रुमको बाहिरको तपाईँहरूलाई देखाइदिन्छु नि हौ म।
नजरा।
यो चाहिँ हाम्रो रुमको बाहिरको हो, एकदम दामी छ।
एकदम बस्ने ठाउँ पनि एकदम राम्रो रहेछ है, एकदम राम्रो।
रुमहरूमा एस्थेटिक छ।
अनि ओभरअल एकदम राम्रो भनौँ न है। अब एकदम दामी।
सबै एक्सपिरियन्स आजसम्म चाहिँ राम्रो भयो।
अब भोलिको झन् दामी हुनेछ है।
भोलिकोमा त I'm very excited.
Bye bye.
Bye bye bye.